नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्तिलाई स्वर्गीय आनन्द मिल्दछ? आज हामी चाणक्यको नीति प्रस्तुत गर्नेछौँ। यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे यश्च सन्तुष्टस् तस्य स्वर्ग इहैव हि। अर्थात् जसको घरमा सन्तति आज्ञाकारी छन्, पत्नी स्वअनुकूल चल्दछिन् र धन सम्पत्तिको सन्तोष छ, त्यस्ता घरमा रहने व्यक्तिका निम्ति त्यो घर नै स्वर्ग हो। स्वर्गतुल्य घरका निम्ति तीन कुराको आवश्यक रहने गर्दछ, जसमा पहिलो कुरो हो आज्ञाकारी सन्तति हुनु। सन्ततिले आफ्ना मातापिताको आज्ञा पालन गर्दछन् भने त्यो घरलाई स्वर्गतुल्य मानिएको छ। अभिभावकको कुरा मान्ने घर स्वर्गतुल्य हुने गर्दछ। यसैगरी स्वर्गतुल्य घरका निम्ति पत्नी प्रिया हुनुपर्दछ भनिएको छ। समय र परिस्थितिलाई पर्घेल्न सक्ने पत्नी हुने घरलाई स्वर्गको संज्ञा दिएको छ। यसैगरी पति पनि पत्नीका भावना बुझी चल्न सक्ने हुनुपर्छ भन्ने आशय हो यो। यसैगरी सम्पत्तिमा सन्तोष गर्न सक्ने व्यक्तिको घर स्वर्गतुल्य हुन्छ। सदा सम्पत्तिको भोक रहिरहने व्यक्तिको घर भने स्वर्गतुल्य रहन सक्दैन। त्यो केवल नारकीय दुःखको आलय मात्र हुन्छ। सम्पत्ति जे जस्तो छ त्यसैमा रमाउन सक्ने परिवारयुक्त घरलाई स्वर्गतुल्य मानिएको छ। अतः आज्ञाकारी सन्तति, एकअर्काको भावना बुझ्ने पति पत्नी र धन सम्पत्तिमा सन्तोष गर्ने व्यक्ति भएको घर स्वर्गतुल्य आनन्ददायक हुन्छ भन्ने आजको नीति वचन मननीय छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको नीति वचनबाट बिदा हुन चाहन्छु। नमस्कार।